आउँदै बाटोमा जेब्रा क्रस पनि खुलिदिइहाल्यो, झन् सजिलो भयो। ओफ, हरे राम हरे राम विष्णुहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म क्लास जाँदैछु, झ्याउकिरीको आवाज आइरहेको छ है। हामी चाहिँ झ्याउकिरी भन्छौँ, यहाँ चाहिँ के भन्छ थाहा छैन। झ्याउकिरीले झ्याउ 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 आवाज आइरहेको छ, झ्याउकिरी कराइरहेको छ। झ्याउकिरीको आवाज सुन्दै यो तातो घाममा चाहिँ घामले सेकाइराखेको छ र क्लास जाने क्रम जारी छ। आज हाम्रो इक्जाम छ, हिजो पनि एउटा इक्जाम थियो, हिजो चाहिँ अलिक ठिक ठिकै भयो। आज अब कस्तो हुन्छ हेरौँ, मलाई जहाँसम्म लाग्छ आज इन्टरभ्यू हो, अब घोकेर आइएको छ, घोकेको कुरा भनिदिने हो, गएर डाङडुङ भनिदिने हो होइन। अब फेरि जुन विषयमा गराउने भनिरहेको थिएँ, अब त्यो विषयभन्दा फरक भयो भने त फेरि के जानौँ होइन। त्यही विषयमा भयो भने चाहिँ अब यसले घोकेको कुरा भनिदिने हो। बाटो चाहिँ यही हो मेरो क्लास जाने। यतातिर हरियो परियोहरू छन्, घरहरू यस्ता छन्, धेरै ठुल्ठुलो घरहरू पनि छैन, ठिक्क ठिक्कको सानोतिनो सडक्कको घरहरू छ है। ऐना यसरी बाटो बाटोमा राखेको हुन्छ। यो चाहिँ दुईपट्टि देखिने, उता र यता देखिने, किनकि सडकमा दुर्घटना कम होस् भनेर राखिएको सिसाहरू ऐनाहरू हो। आज पनि आएर बसिरहेको थिएँ, दुइटै ट्रेन आउँदै रहेछ, आएको एकैछिनमा खुल्यो, खुल्न चाहिँ, नत्र ढिलो भइहालेको। एउटा आएर बस्नु चाहिँ परेको भए ढिलो भएको, आए बित्तिकै खुलिहालेर मात्रै, नत्र भए त लास्ट गाह्रो हुन्थ्यो र कुद्नुपर्ने हुन्थ्यो। फेरि आफूलाई यहाँ गाह्रो भइरहेछ कुद्न पनि अलिकति। म चाहिँ कामबाट फर्किने क्रममा छु। यो जहिले पनि कामबाट फर्किँदा चाहिँ राति हुन्छ, अब रुम पुग्दा 9-10 बजिहाल्छ। अनि त्यसपछि खाना बनाएर खाँदा ओर्दा 12-1 बज्छ, अनि सुत्यो, फेरि बिहानै उठ्यो, यही चलिरहेछ डेली रुटिन, यस्तै चलिरहेछ साथीहरू। हिँडाइ चाहिँ चर्को छ, एकदमै धेरै हिँडिरहेको छु, मर्निङ वाक भइरहेछ भनौँ न। अब बेलुका त मर्निङ वाक भएन, बिहान चाहिँ बिहान बिहान हिँड्दा कुद्दा चाहिँ मर्निङ वाक भयो भनौँ। आउँदा आउँदै बाटोमा जेब्रा क्रस पनि खुलिदिइहाल्यो, झन् सजिलो भयो। यस्तो छ हौ सुनसान बाटो, हिँडिराखिएको छ आनन्दले चिलमा है। तपाईँहरू पनि चिलमै हुनुहुन्छ होला, चिलमा बस्नुपर्छ मान्छे भइसकेपछि। टेन्सन लिने होइन, टेन्सन दिने हो, त्यसैले टेन्सन सेन्सन भाँडमा जाएगा। राख्नु भएको छ नि, यो चाहिँ ट्रेन हिँडिराखेको छ ऊ त्यो रोडमा, त्यहाँ निक्ल्यो, फेरि त्यहाँबाट कटेपछि चाहिँ सक्यो, फेरि अरूतिर लाग्यो। ओफ, हरे राम हरे राम विष्णु भगवान नारायण, कति हिँड्नु क्या, कति हिँड्नु, हिँड्दा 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 वाक्क लागेर आइसक्यो। अब नहिँडे पनि नहुने, हिँड्नै पर्ने छ होइन। जसले जे भने पनि जापानमा विकास चाहिँ भएकै हो होइन। अब तपाईँको यसरी मार्केटहरूमा गयो भने अब त्यस्तो भिड हुँदैन। अब काउन्टर पनि यति धेरै काउन्टर हुन्छ त्यहाँनिर, अब आफैले बिल काट्दा पनि आफैले जानिँदैन भने त्यहाँ काट्न लगाउँदा पनि भयो, त्यहाँ काट्न लगाउँदा यति सम्मान गर्छन्, यति मान है। त्यो हिसाबले हेर्ने हो भने चाहिँ जापान एकदम बेस्ट। अब स्टुडेन्टलाई त धेरै दुःख छ नै यहाँनिर, दुःख त यति धेरै दुःख छ, त्यसको त कुनै सीमा नै छैन। अब हामीले कति धेरै दुःख गरिरहेछौँ होइन। तपाईँहरू पनि स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने दुःख गर्न चाहिँ रेडी भएर आउनुहोस्। यहाँ आइसकेपछि खानाको ठेगाना हुँदैन, सुत्नको ठेगाना हुँदैन। जति राति 9-10 बजी यसरी बाटोमा हिँडिराखेको हुन्छ, यो कुरा चाहिँ रेडी भएर आउनुहोस् ल है त। कति हिँड्नु यार, हिँड्दा हिँड्दा वाक्क लागिसक्यो म यहाँ। थेत। अब यहाँ यस्तो लाइटहरू राखिरहेको हुन्छ है यति धेरै यो बाटो बाटोमा, के खाना राखे होला। नेपाल जस्तै अँध्यारो छोड्दै भयो के लाइट खर्च गरी भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ। अब फेरि अब हाम्रो सुरक्षाको लागि चाहिँ एकदम राम्रो पनि छ। म अहिले यहाँ हिँडिराखेको यो मुनिबाट चाहिँ खोला छ, यहाँ म माथिबाट हिँडिराखेको छु होइन। हेर्दा अलिअलि तपाईँहरूले देख्नुहुन्न होला, अलिअलि जुन लागिराखेको छ है। हाम्रो गाउँघरमा चाहिँ अब परम्परागत रीतिरिवाज अनुसार जुन लाग्यो भने जुनहरू अब चन्द्रमा यिनीहरू उदयहरू लाग्यो भने उज्यालो भयो भने अब पूर्णे आयो, खोइ के के तिथिहरू आयो भन्ने चलन, त्यो प्रचलन छ। यहाँ चाहिँ अब परदेशको ठाउँमा न के आयो न के आयो, अब यहाँ दसैँ न तिहार न चाड न बाड, यहाँ केही पनि छैन। यहाँ आफू बिरामी भएर मर्न लाग्यो भने पनि यहाँ काममा जानु पऱ्यो, क्लास जानु पऱ्यो, सबै कुरालाई म्यानेज, यहाँ आफूले आफूलाई म्यानेज गर्न सक्नुपर्छ। गाह्रो छ हौ यहाँनिर परदेशको ठाउँमा। केही गर्न सक्ने हो भने, केही गर्ने हो भने हाम्रो देशमै केही गरौँ। युवा साथीहरूलाई म भन्छु, विदेश 15-16 लाख खर्च गरेर विदेश हानिने काम नगर्नुहोस्। केही गर्न सक्ने अवस्था छ भने नेपालमै केही गर्नुहोस्। ल त साथीहरू, यति भन्दा भन्दै म रुम पनि आइपुग्ने बेला भइसक्यो, आइपुगिसकेँ। आजलाई यति नै। ओके, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला। बाई।